सानो मान्छे।
खै ऊ छैन,
1196 1496 11 1496।
ग्लोभ्स छैन?
पर्दैन बुढा ग्लोभ्स।
पर्दैन ग्लोभ्स।
भएन भनेको। 1496 के?
ग्लोभ्स छैन त।
11 1496।
ग्लोभ्स छ? ए ल म त आइने रहन्छ तिन चार। चाहिन्छ है के?
होइन, भर्खर भर्खर हेर्नु।
हँ? ए
320 भइसक्यो, हेर्नु, भर्खर भर्खर।
भयो अङ्कल, भयो, पस्नु पस्नु। अब बिहा गर्ने हो। किन? ए।
ग्लोभ्स राखेको छैन तपाईँले? हजुर, ग्लोभ्स छ त मङ्गल?
केलाई?
मलाई चाहियो।
छैन यो ग्लोभ्स।
छैन।
आफूले त हाल्नु पर्छ, आफूले लाउनु पर्छ। आएन गएर धान हप्ता आएको वर्षै बोल्ने नि।
के अरे अङ्कल?
11 होइन कि 1596मा 1596।
चिरिगले तान्नु है।
भयो लग्ने हो।
भयो।
आऊ न। ऊ हेर कस्तो भइसक्यो। सबै बहिनीलाई आगो हाल्नु भएन। विदेशबाट लिएर आएको।
ओपन गरेर त आफै लाइभ ओपन गर्ने बित्तिकै 800-900 भएको ठ्याक्क लाइभ स्टार्ट गर्नु बित्तिकै 800-900 जना गनायो।
सक्नु।
छोड्दैन मैले।
मर्नु भयो धुवाले बर्बाद बनायो।
यसमा हो।
अँ अब एउटा होइन, अब एउटा अब।
त्यो को ठाउँ भनेर रमिता हेर्ने ठाउँ पो रहेछ त्यहाँ। रमिता हेर्ने मान्छे
के हो यो?
रमिता त्यही अघि साइकोलाई हेर्ने त्यहाँ साइकोले त्यहाँ बसिरहेछ। देख्नु पनि भरिरहेछ, देख्नु भरिरहेछ। मेरो भाइ पनि उहाँ पुगेको रहेछ। ल
कहाँ धने पूजा बनायो त
कतिजनाले
के छ?
प्लास्टिकले उ गरे क्या, खराब गरे क्या।
अँ
एउटा मात्रै होइन,
एउटा मात्र हो।
के भन्ने होला?
कमेन्ट गर न।
सबभन्दालाई कहाँ टिका लाग्छ होइन?
होइन।
चक्कर लाग्यो।
दिदी हुनुहुन्छ कि दाइ?
शिक्षा बनाउने क्या मलाई मलाई यस्तो
डह्रो बारीमा।
यता आउँछ तपाईँ सधैँ उल्टो गर्नुहुन्छ।
यस्तो हिजो भयो।
भाँडे हेर्ने भएन, त्यो प्लास्टिकले हालेर।
यस्तो कस्तो भयो।
म त सपास भइहालेँ नि।
नमस्ते सबैजनालाई। तपाईँहरू हामीले अहिले मात्रै 7वटा ससामान अस्थि सदगत गरेका छौँ अनि दुईवटा त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। परको रातिमा चाहिँ चिता बनिरहेको छ, चिता बन्दैछ दुईवटा लासको। हाम्रो आज 9वटा सबको ससम्मान अन्तिम सद्गतको लागि भनेर प्रस्तुति लिएर आएका थियौँ। बेवारिसे हुनु कुनै पाप होइन, कुनै अपराध पनि होइन, न त देवी देवताले दिएको श्राप नै हो। समय कालखण्डले ऊ एउटा बेवारिसे भएर बेवारिसे उपनाम पाएर मर्न यसरी तपाईँहरूले देखिसक्नुभयो अघि लाइभमा कस्तो विभत्स अवस्थामा सरेका हुन्छन् बेवारिसे लासहरू। हामीले कल्पना गरेको भन्दा धेरै माथि, धेरै विभत्स अवस्थामा पुगिसकेका सधैँ गरेका कुहिएका लासहरूलाई हामीले सद्गत गरिराख्दा मन एकदमै दुखिरहेको हुन्छ। कुनै समय कसैको छोराछोरी पक्कै कुनै एउटा परिवारबाट जन्म लिएको थियो उसले, तर समय कालखण्डले गर्दा उसले एउटा बेवारिसे भएर मर्नु परे पनि उसको अन्तिमसम्म ससम्मान सद्गत हुन पाउनु त्यो मृत शरीरको अधिकारको कुरा हो भनेर हामी सबैजना लागिरहेका छौँ। हाम्रो टिम नेपाल, सपना ठेगाना, सम्झिन नेपाल, दुवैजना हाम्रो आदरणीय विमल दादा हुनुहुन्छ हाम्रो टिम नेपालका संयोजक दाइले एउटा लास लिए बराबर 1000देखि 1500 हामीले त दैनिकी संयुक्त रूपमा लासहरू लिने कारणले गर्दा आज 9वटा लिएर अस्ति अघिल्लो समयहरूदेखि हाम्रो विमल दाइले आफ्नै गाडी, हाम्रो टिमको गाडीमै हामीले लासहरू लिएर आउने गरेका छौँ। यतिखेर तपाईँहरू सबैजनाले हेरेर साथ सहयोग माया हौसला दिइराख्नु भएको छ। अलिक एक दुई दिन ग्याप हुँदा एक दुई दिन अलिकति काम नगरिकन बस्दा मान्छेले कहाँ गयो के गर्यो भन्ने त्यो भनिराख्नुभन्दा पनि म र हाम्रो टिम हामी सबैजना हाम्रो काममा निरन्तरता नै छौँ। मेरो परीक्षा इक्जाम चलिरहेको कारणले गर्दा चाहिँ म अलिक दिन ग्याप भएर बसेको थिएँ। धेरै अभावहरू हुन्छ, समय परिस्थितिको त्यो दुःख पीडाको बावजुद पनि हामी हाम्रो कामलाई निरन्तरता नै अगाडि दिइरहेका छौँ। तपाईँहरू सबैजनाले हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ।
Thank you.